नागरिकता कानूनी पहिचानको अधिकार।
नेपालको संविधानको धारा ३९(१) ले कानूनी पहिचानको अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। नेपालमा कानूनी पहिचानका विभिन्न दस्तावेजहरु रहेका छन्, जस्तै नागरिकता प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र, नाबालक परिचय पत्र, सवारी चालक प्रमाण पत्र, अपांगता परिचय पत्र, जेष्ठ नागरिक प्रमाण पत्र आदि। तर यी सबै कानूनी पहिचानका दस्तावेजहरु मध्ये सबैभन्दा महत्वपूर्ण कानूनी पहिचानको दस्तावेजको रूपमा नागरिकता प्रमाणपत्र रहेको छ। नागरिकता प्रमाणपत्रले व्यक्तिको राष्ट्रियता निर्धारण गर्नुका साथै अन्य कानूनी पहिचानका दस्तावेजहरु प्राप्तिको आधारको रूपमा रहेको छ। नेपालको संविधानको धारा १०(१) ले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने अधिकार प्रत्याभूत गरेको छ।
कोपिला आफ्नो आमासँग बस्छिन्। उनी आमाको गर्भमै हुँदा उनको बाबुले उनको आमालाई आगो लगाई जलाएर मार्ने कोसिस गरेका थिए। उनकी आमा बाँच्न त बाँचिन्, तर बाबुले उनीहरूलाई छोडेर खोजखबर नगरी बेपत्ता भए।
तिम्रो बुवा बेपत्ता भएको कारणले गर्दा धेरै प्रयास गर्दा पनि तिम्रो नागरिकता बनाउन सकिएन छोरी।
होइन आमा, अब नेपाल नागरिकता ऐनको दोस्रो संशोधनपछि त नागरिकता बन्न सहज हुने भयो रे त।
त्यो त धेरै राम्रो खबर सुनायो, बल्ल मलाई ढुक्क हुने भयो। 2082 साल असोज 5 मा भएको नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2082 ले नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबु सम्पर्कविहीन भई बाबुको पहिचान हुन नसकेको वा आमाले बाबु यिनै व्यक्ति हुन् भनी पहिचान गराउन नसकेको वा त्यस्तो व्यक्तिको जन्मदर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणमा बाबुको नाम उल्लेख भए तापनि बाबुको पहिचान खुलाउन नसकेको भनी निज र निजको आमाले सो घोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान हुन नसकेको मानिनेछ र निजले वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछ भन्ने व्यवस्था गरेको छ।
नागरिकता प्रमाणपत्र प्राप्तिको प्रक्रिया।
नेपालमा विभिन्न प्रकारको नागरिकता प्रदान गरिन्छ, जस्तै वंशजको नागरिकता, वैवाहिक अन्ग्रिकृत नागरिकता, अन्ग्रिकृत नागरिकता, जन्मसिद्ध नागरिकता, भूभाग प्राप्तिको आधारमा नागरिकता र समानार्थ नागरिकता। तर हाल जन्मको आधारमा दिइने नागरिकता सम्बन्धी व्यवस्था खारेज गरिसकेको छ।
नागरिकता प्रमाणपत्र प्राप्तिको प्रक्रिया।
वंशजको नागरिकता।
यदि बाबु वा आमा नेपालको नागरिक भएमा आवश्यक दस्तावेजहरू।
वडा अध्यक्षको सिफारिस, जन्मदर्ता प्रमाणपत्र, बाबु वा आमाको नागरिकता प्रमाणपत्र तथा बाबु आमाको नागरिकता नभएमा 3 पुस्ताभित्रको नागरिकता प्रमाणपत्र एवं नाता कायमको प्रमाणपत्र।
यदि पितृत्व मातृत्व ठेगान नभएको नेपालको भूभागमा फेला परेको बालबालिका भएमा आवश्यक दस्तावेजहरू।
वडा अध्यक्षको सिफारिस, जन्मदर्ता प्रमाणपत्र, पालन पोषण गर्ने व्यक्तिको नागरिकता प्रमाणपत्र वा पालन पोषण गर्ने संस्थाको सिफारिस, आवश्यकता अनुसार सरजमिन मुचुल्का वा प्रहरी प्रतिवेदन।
यदि बाबुको पहिचान नभएको वंशजको महिलाको सन्तान नेपालमा जन्मिएको भएमा आवश्यक दस्तावेजहरू।
वडा अध्यक्षको सिफारिस, जन्मदर्ता प्रमाणपत्र, आमाको नागरिकता प्रमाणपत्र, बाबु पहिचान नभएको आमा तथा सन्तानको स्वघोषणा।
यदि जन्मसिद्ध नागरिकको सन्तान भएमा आवश्यक कागजातहरू।
वडा अध्यक्षको सिफारिस, जन्मदर्ता प्रमाणपत्र, आमा र बाबु दुवैको नागरिकता प्रमाणपत्र।
वैवाहिक अङ्गीकृत नागरिकता। यदि नेपाली नागरिकसँग विवाह गरेको विदेशी महिला भएमा आवश्यक दस्तावेजहरू।
वडा अध्यक्षको सिफारिस, दम्पतिको नेपाली नागरिकता पत्र, विवाह दर्ता प्रमाणपत्र, विदेशी नागरिकता परित्याग गर्ने कारवाही चलाएको प्रमाण। वंशजको नागरिकता तथा वैवाहिक अङ्गीकृत नागरिकता स्थायी बसोबास वा बसाई सराई प्रमाणपत्र भएको जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएर प्राप्त गर्न सकिन्छ।
अङ्गीकृत नागरिकता। यदि नेपाली आमा र विदेशी बाबुबाट जन्मेको सन्तान भएमा आवश्यक दस्तावेजहरू।
ओडा अध्यक्षको सिफारिस, जन्म दर्ता प्रमाणपत्र, आमाको नेपाली नागरिकता पत्र, बाबुको आधारमा विदेशी नागरिकता प्राप्त नगरेको निस्सा।
यदि नेपालमा 15 वर्षसम्म बसोबास गरेका तथा अन्य शर्तहरू पूरा गरेको व्यक्ति भएमा आवश्यक दस्तावेजहरू।
ओडा अध्यक्षको सिफारिस, 15 वर्ष नेपालमा बसोबास गरेको लगायत अंगीकृत नागरिकता पाउन तोकिएको शर्तहरू पूरा गरेको कागजातहरू।
बाबुको पहिचान नभएको वंशजको महिलाको सन्तान नेपाल बाहिर जन्मिएको भएमा आवश्यक दस्तावेजहरू।
ओडा अध्यक्षको सिफारिस, विदेशमा जन्मिएको जन्मदर्ता प्रमाणपत्र, आमाको नागरिकता प्रमाणपत्र, बाबुको पहिचान नभएको आमा तथा सन्तानको स्वघोषणा। अंगीकृत नागरिकताको हकमा भने प्रमुख जिल्ला अधिकारी मार्फत निवेदन र प्रमुख जिल्ला अधिकारीले आफ्नो सिफारिस सहितको निवेदन गृह मन्त्रालयमा पेश आवश्यक जाँचबुझ गरी अंगीकृत नागरिकता प्रदान गर्ने सम्बन्धी निर्णय गरिन्छ।
सुमिना 11 वर्षको हुँदा बेचबिखनमा परी भारतमा सर्कसमा काम गर्न बाध्य बनाइयो। सर्कसमा काम गर्ने दौरानमै उनको विवाह सर्कसमै काम गर्ने भारतीय नागरिकसँग हुन गयो। यसै दौरानमा उनको पतिको मृत्यु हुन गयो र उनीलाई त्यहाँबाट उद्धार गरेर नेपाल ल्याइयो।
सर, मैले नागरिकताको लागि यो फर्म भरेको छु, अब के गर्नुपर्छ होला?
तपाईको विदेशीसँग विवाह भएको कारण नागरिकता बन्दैन त।
त्यस विरुद्ध सुमिनाले सर्वोच्च अदालतमा मुद्दा गरिन्।
सुमिना नेपाली नागरिकको सन्तान भएकोले वंशजको नागरिक हुने र विदेशीसँग बिहे गरेको आधारमा मात्र उनलाई नागरिकता प्राप्तिबाट वञ्चित गर्न नमिल्ने। त्यसैले सुमिनाले नेपालको वंशजको नागरिकता प्राप्त गर्ने फैसला गरियो।
2080 ज्येष्ठ 17 गते भएको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 ले विदेशीसँग विवाह गर्ने नेपाली महिलाले वंशजको नागरिकताको लागि निवेदन दिन नपाउने व्यवस्था खारेज गरेको छ। नेपाली नागरिकको सन्तान, छोरा, छोरी वा अन्य जोसुकै भए पनि विदेशीसँग विवाह गर्दैमा वंशजको नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित हुनु पर्दैन।
सरोज र सुप्रिया आफ्नो छोराको विद्यालय भर्ना गर्न जान्छन्। विद्यालयको प्रशासकले जन्मदर्ता माग्छन्। उनीहरू जन्मदर्ताको लागि वडा कार्यालय जान्छन्।
हाम्रो छोराको विद्यालय भर्नाको लागि जन्म दर्ता गर्नुपर्ने थियो सर।
उसो भए यो फारम भर्नुहोस् र तपाईहरूको नागरिकता पनि लिएर आउनुहोस्।
सर, तर हामीहरू दुवैजनाको नागरिकता नै बनाएको छैन।
नागरिकता जन्म, विवाह वा अन्य व्यक्तिगत घटना दर्ताको लागि आवश्यक छ। नागरिकता बिना सरकारी, निजी वा वैदेशिक रोजगारी गर्न, शिक्षा तथा छात्रवृत्ति प्राप्त गर्न, अचल सम्पत्ति प्राप्त गर्न, ऋण तथा बैंकिङ कारोबारहरू गर्न, व्यापार व्यवसाय गर्न, राज्यले दिने सामाजिक सुविधाहरू प्राप्त गर्न, निर्वाचनमा उम्मेद्वार हुने तथा मतदान गर्न, सङ्घ संस्थामा सहभागी हुन, राहदानी प्राप्त र विदेश भ्रमण गर्न लगायतको कार्यको लागि नागरिकता आवश्यक छ।
समयमै नागरिकता प्रमाणपत्र प्राप्त गरी आफ्नो अधिकार सुनिश्चित गरौँ।